स्पेस अपडेटका साथमा।
डिसहोम फाइबरनेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home FiberNet.
महँगो शुल्कका कारण लामो समयदेखि विवादित बन्दै आएको इम्बोस्ड नम्बर प्लेटको मूल्य सरकारले घटाउने। करिब 1 लाख सवारी साधनमा यस्तो प्लेट जडान भइसकेको अवस्थामा उपभोक्तालाई आर्थिक भार कम गर्ने गरी शुल्क परिमार्जनको तयारी थालिएको जानकारी। मध्य प्रदेश सभामा रिक्त सभामुख चयनका लागि आज निर्वाचन हुँदै मध्य प्रदेश सभामुखका लागि दुईजनाको उम्मेदवारी। सात दलीय गठबन्धनबाट जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक राम आशिष यादव र नेकपा एमालेबाट प्रदेश सांसद त्रिलोकी प्रसाद चुनावी मैदानमा। बाक्लो हुस्सु र कुहिरोका कारण तराई मधेसको जनजीवन प्रभावित। हुस्सु र कुहिरोका कारण चिसो पनि बढ्यो। नागरिकलाई बिहान बेलुका घर बाहिर निस्किन समस्या, बजार तथा सडक सुनसान। नोबेल मेडिकल कलेज विराटनगरको भवनबाट खसेका एकजना इन्टर्न डाक्टरको उपचारको क्रममा मृत्यु। आइतबार बिहान 6:30 बजेको समयमा नोबेल मेडिकल कलेजको मुख्य गेटतर्फको भवनको पाँचौं तलाबाट खसेर 34 वर्षीय अमित यादवको मृत्यु भएको जानकारी। पूर्व पश्चिम राजमार्गको बिर्तामोड नगरपालिका 6 गिरिबन्धु टी स्टेट नजिक मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु। चारालीबाट बिर्तामोडतर्फ जाँदै गरेको मे 5 प 6222 नम्बरको मोटरसाइकल साँझ 5:30 बजे आफै अनियन्त्रित भई दुर्घटना भएको जानकारी। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आज भारत भ्रमणमा जाँदै जेनजी आन्दोलन लगत्तै प्रगतिशील लोकतान्त्रिक पार्टी गठन गरेपछि उनको यो पहिलो औपचारिक भारत भ्रमण। भारत बसाइको क्रममा भारतका बौद्धिक, कूटनीतिक तथा शैक्षिक क्षेत्रका प्रतिनिधिहरूसँग भेटवार्ता गर्ने कार्यक्रम। फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले तयार पारेको प्रस्तावित आचार संहितामा अनुमति नलिइकन कुनै पनि उम्मेद्वारले सवारी साधनको प्रयोग गर्न नपाउने व्यवस्था प्रस्ताव। अनुमति पाएको सवारी साधन बाहेक अन्य सवारी साधन प्रयोग गरी निर्वाचन प्रचार प्रसार गर्न वा प्रचार सामग्री प्रदर्शन गर्न नपाइने व्यवस्था। बङ्गलादेशको मैमनसिंह जिल्लामा 27 वर्षीय हिन्दू युवा दिपु चन्द्र दासलाई कुटपिट गरी हत्या गरिएको घटनामा सुरक्षा निकायहरूद्वारा ठूलो कारवाही गर्दै 10 जना अभियुक्त पक्राउ। मुद्दाको निष्पक्ष रूपमा अनुसन्धान गरिने र दोषीहरूलाई कानून अनुसार कडा सजाय दिइने अन्तरिम सरकारको आश्वासन। पाकिस्तानको एक अदालतले पूर्व प्रधानमन्त्री इमरान खान र उनकी पत्नी बुशरा बीबीलाई 17-17 वर्षको कठोर कारावास सजाय सुनायो। तोसाखाना अनुसन्धानसँग जोडिएको मुद्दामा शनिबार 20 डिसेम्बरको दिन अदालतले खान दम्पतिलाई समान 17 वर्ष जेल सजाय सुनाएको जानकारी। एसीसी 19 वर्ष मुनिको एसिया कप क्रिकेटको उपाधिका लागि अहिले भारत र पाकिस्तान खेल्दै फाइनल खेल युएईको अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको एकाडेमीमा नेपाली समयअनुसार बिहान 10:45 बजेदेखि सुरु।